सरकार किन डरायो? प्रतिवेदन हरायो। सरकार किन डरायो? प्रतिवेदन हरायो। जेनजीको हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। जेनजी।
म सुशीला कार्की सर भन्न चाहन्छु, तपाईँ अब बिदा हुँदै हुनुहुन्छ, तपाईँले चुनाव गराउनु भयो, अब तपाईँले चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर सत्य के हो असत्य के हो भन्ने कुरा सार्वजनिक गरेर जानुहोस्। होइन भने तपाईँ कलङ्कको टीका लगाएर यहाँबाट बिदा हुने त्यो दुस्साहस नगर्नुहोस्। तपाईँको लागि त्यो ठुलो चुनौती हुन सक्छ। युवा सडकमै छ, जेनजी सडकमै छ। म नयाँ आउने सरकार, अब नयाँ सरकार पनि आउँदैछ, उहाँहरूलाई पनि भन्न चाहन्छु, यदि कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरेर यसको सत्यता बाहिर नल्याएर अगाडि बढ्ने दुस्साहस र दुष्प्रयास गरियो भने त्यो खतरनाक अर्को विद्रोहको सुरुवात हुन सक्छ। हामी लड्छौँ, हामी सत्यताको पक्षमा अगाडि रहन्छौँ भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, म जेनजी घाइते विजय अधिकारी। मेरो खुट्टामा 6वटा गोली लागेको थियो भाद्र 23 गते र अहिले 6-6 महिना हुँदासम्म हाम्रो अन्तरिम सरकारले जेनजीको हत्यारा, घाइतेको हत्यारा, गोली चलाउने आदेश दिने हत्यारालाई कारबाही 6-6 महिनासम्म कारबाही नहुँदा अहिले हामी 6 महिना भइसक्यो, हामी सडकमै छौँ। विभिन्न एनजिओ आइएनजीका झोलेहरूले हाम्रो आन्दोलन हाइज्याक गरेर अहिले जो मान्छे सदनमा पुग्नु भएको छ, तर जेनजीको एउटा यो शहीद भएको जेनजी र घाइते भएको जेनजीहरूको ढाडमा टेकेर उहाँहरूले जसरी सदनमा पुग्नुभयो, तर हाम्रो माग पुरा भएन, शहीदको सपना पुरा भएन। जुन उद्देश्यले हामी जेनजी भाद्र 23 गते सडकमा आएको थियौँ, त्यो उद्देश्य पुरा अहिले 6-6 महिना हुन्जेलसम्म पनि पुरा नभएको कारणले गर्दा र दोषीलाई अहिले 6 महिनासम्म पनि अहिले भएको अन्तरिम सरकार, प्रधानमन्त्री सुशीला आमा, गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले जसरी संरक्षण गरेर 6-6 महिनासम्म पनि पक्राउ गर्नुभएको छैन, खुलेआम जेनजीलाई आतङ्ककारी भनेर ट्याग लगाइराख्नु भएको छ। हामी त्यो आतङ्ककारी होइन, हामी त्यो जेनजी होइन जुन जेनजी पुलिसलाई कुटपिट गरेको थियो, जुन जेनजी सरकारी संरचना जलाएको थियो, त्यो जेनजी हामी कदापि होइन। हामी त शान्तिपूर्वक सरकारको भ्रष्टाचारको विरुद्ध, कुशासनको विरुद्ध सडकमा आएको थियौँ। अहिले पनि हामी सडकमै छौँ। हामीलाई कुनै पदको लोभ छैन। हामी कुनै पार्टी, कुनै नेताबाट प्रचलित व्यक्ति होइन। 6 महिना भइसक्यो म हस्पिटलको बेडबाट अहिलेसम्म 6-6 महिनासम्म रोडमै छौँ। हाम्रो माग पुरा भएको छैन। जसरी भाद्र 23 र 24 गते केपी बा भाग्न प्लेनमा हेलिकप्टरमा भाग्नु भएको थियो, सुशीला आमाज्यू, म हजुरलाई भन्न चाहन्छु, यदि अपराधीलाई तपाईँले पनि संरक्षण गरेर अपराधीलाई उन्मुक्ति दिने काम गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, यो जेनजीले हजुरहरूलाई छोड्नेवाला छैन। त्यसैले म छिटोभन्दा छिटो कार्की आयोग प्रतिवेदन सार्वजनिक गर्न म यही सडकबाट हजुरलाई विनम्र अनुरोध गर्दछु।
सबैमा नमस्कार, म अजय सोडारी। यति बेला यो आँधी हुरी गर्जन मेघ आइरहेको छ। हाम्रो लागि यो सुशीला कार्कीको रवैया, यो आँधी अगाडिको सन्नाटा अहिले जस्तो छ नि होइन, यो अब अहिले मौसम जस्तो छ, हामी जेनजीहरूलाई त्यस्तै भइरहेको छ। भाद्र 23 र 24 गते पछाडि सुशीला कार्कीहरूले चाहिँ हामी जेनजीका माग र मुद्दा पुरा गर्छौँ, हामी तपाईँहरूलाई न्याय दिन्छौँ, हामी तपाईँहरूकै पक्षमा काम गर्छौँ, यो देशका भ्रष्टहरूलाई जेलमा हाल्छौँ, नागरिकहरूलाई जेनजी युवाहरूलाई गोली हान्नेलाई हामी घिसारेर जेलको कालकोठरीमा हाल्छौँ भन्ने सुशीला कार्कीले आज 6-6 महिना भइसक्दा पनि जेनजीका माग र मुद्दाहरू कुनै पनि पुरा नगरेर केवल फगत एउटा चुनाव गराएर आज जेनजीका माग र मुद्दामाथि उहाँले बुट बजारेको स्थिति छ। आज घाइते सडकमा छन्, आज शहीद परिवार सडकमा छन्, आज सम्पूर्ण परिवर्तन चाहने, सुशासन चाहने र हाम्रा भाइ बहिनीलाई गोली हान्नेमाथि कारवाही हुनुपर्छ भन्ने पक्षहरू आज सडकमा छौँ। आज यो देशमा गोली हान्नेलाई कारवाही गरिनुपर्छ भनिरहँदा आज हाम्रा सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म व्यक्तिका सम्पत्ति लुटपिट गर्ने र हाम्रा प्रहरीहरूमाथि घिसारेर बुट बजार्नेहरूलाई कारवाही हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। कुनै एक पक्षको पक्ष हामी बोलिरहेका छैनौँ। जसले जसले हाम्रा भाइ बहिनीलाई भड्काए, गोली खान लगाए, जसले जसले सर्वोच्चमा आगो लगाए, जसले जसले सिंहदरबारमा आगो धोसे, यसको डिजाइन बनाए, षड्यन्त्र गरे, उनीहरूलाई कारवाही हुनुपर्छ। आज उनीहरूका विरुद्ध बोलियो भने यहाँ आर्मी आउँछ, यहाँ प्रहरी आउँछ, यहाँ देशद्रोहको मुद्दा लाग्छ भनेर आज डर त्रास देखाइएको छ। तर हामी आज पानी नभनेर, आज हावाहुरी नभनेर हामीलाई सत्य चाहिएको छ, न्याय चाहिएको छ। यो न्यायको खातिर हामी निरन्तर रूपमा सडकबाट आवाज उठाइरहन्छौँ। हाम्रो माग र मुद्दा पुरा नभएसम्म यो आवाज, यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्छ। म सुशीला कार्की सर भन्न चाहन्छु, तपाईँ अब बिदा हुँदै हुनुहुन्छ, तपाईँले चुनाव गराउनु भयो, अब तपाईँले चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर सत्य के हो असत्य के हो भन्ने कुरा सार्वजनिक गरेर जानुहोस्। होइन भने तपाईँ कलङ्कको टीका लगाएर यहाँबाट बिदा हुने त्यो दुस्साहस नगर्नुहोस्। तपाईँको लागि त्यो ठुलो चुनौती हुन सक्छ। युवा सडकमै छ, जेनजी सडकमै छ। म नयाँ आउने सरकार, अब नयाँ सरकार पनि आउँदैछ, उहाँहरूलाई पनि भन्न चाहन्छु, यदि कार्की आयोगको प्रतिवेदन सार्वजनिक नगरेर यसको सत्यता बाहिर नल्याएर अगाडि बढ्ने दुस्साहस र दुष्प्रयास गरियो भने त्यो खतरनाक अर्को विद्रोहको सुरुवात हुन सक्छ। हामी लड्छौँ, हामी सत्यताको पक्षमा अगाडि रहन्छौँ भन्न चाहन्छु। धन्यवाद।
जाति सदनमा युवा जाति सडकमा कार्की आयोग प्रतिवेदन सार्वजनिक गर, कार्की आयोग प्रतिवेदन सार्वजनिक गर, अपराधी शहीदको सपना पुरा गर, जेनजीको हत्यारालाई कारबाही गर, जेनजीको हत्यारालाई कारबाही गर, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, शहीदको सपना पुरा गर, घाइतेको माग पुरा गर, घाइतेको माग पुरा गर, अमेरिकनका युथ काउन्सिलका एनजिओका झोलेलाई कारबाही गर, घाइतेको माग पुरा गर, घाइतेको माग पुरा गर, अमेरिकन युथ काउन्सिल आइएनजिओको झोलेलाई कारबाही गर, अमेरिकन युथ काउन्सिल आइएनजिओको झोलेलाई कारबाही गर, सरकारी संरचना चलाउनेलाई कारबाही गर, शहीदको सपना पुरा गर, शहीदको सपना पुरा गर, घाइतेको हरायो, प्रतिवेदन हरायो, सरकार किन डरायो, प्रतिवेदन हरायो, जेनजीको हत्यारालाई कारबाही गर, जेनजीको हत्यारालाई कारबाही गर, अपराधीलाई अनुमति दिने काम बन्द गर, जलाउनेलाई कारबाही गर, सरकारी संरचना जलाउनेलाई कारबाही गर, कार्की आयोग प्रतिवेदन सार्वजनिक गर, कार्की आयोग प्रतिवेदन सार्वजनिक गर, अर्को अपराधीलाई अनुमति दिने काम बन्द गर, अपराधीलाई अनुमति दिने काम बन्द गर, अपराधीलाई अनुमति दिने काम बन्द गर, सरकारी संरचना जलाउनेलाई कारबाही गर, शहीदको सपना पुरा गर, जेनजी शहीदको सपना पुरा गर, घाइतेको माग पुरा गर, सरकार किन डरायो, सरकार किन डरायो,